नानी खाऊ खाऊ। सम्दिनी अब कुन गाउँ डुल्नलाई जानुभएको छ, अब के गर्ने र? आफूलाई त भोक लाग्यो खाने हो, बेलुकाको भात तताएर भए पनि
मिठो छ।
खाऊ खाऊ छोरी। तिम्रो हजुरआमा खै वास्ता व्यस्ता गर्दैन, आफूलाई नि खान नपर्ने, नातिनीको पनि मतलब छैन। खाऊ, मिठो छ है नानी?
मिठो छ।
खाऊ खाऊ।
सबै काम आफैले गर्नुपर्छ। घरमा मान्छे त्यत्राजना मान्छे छ, कसैले के गरिदिँदैन। गोठमा गए यता ऊ छैन। हेर हेर, उनीहरू मात्रै भात खानलाई अलिकति लाज हुन्न तपाईँलाई?
अनि तपाईँ त गाउँमा डुल्नु जानुभयो, हामीले त खाइदियो।
गाउँमा डुल्न गएको कि गोठमा गएको म?
खाएँ त आफ्नो छोरीको कमाइ खान्छु रमाइ रमाइ। कहिले गाउँ झारेर हिँड्नु भनेको थियो त?
आफ्नो गाउँ चार्नु गएको होइन, गोठमा गएको म।
जहाँसुकै जानु, भोक लाग्यो खाइदिएँ।
छोरीको कमाइ भनेर धेरै नफुर्किनु सम्दिनीज्यू।
किन नफुर्किनु त आफ्नो छोरीको कमाइ पनि? तपाईँ छोराको अब एउटा सिप जाँगर केही छैन क्यारे? मेरो छोरी थियो र तपाईँहरूलाई पालिदिएछ।
तपाईँको छोरीले मात्रै पालेको होइन, यो घर मेरो हो। मेरो घरमा बसेर धेरै छोरीको कमाइ छोरी कमाइ नभन्दा हुन्छ।
घर मात्रै भएर के गर्ने, घरले खान दिँदैन। मेरो छोरी नभए मुखमा माड लाग्दैन क्यारे तपाईँ।
मेरो छोराले पनि कमाएर ल्याउने छ। यो चाहिँ के भएको के भएको यो चाहिँ? हजुरआमाले जे जे भनेको त्यही त्यही मान्ने। म होइन हजुरआमा तेरो?
हो नि,
अनि किन अर्को हजुरआमा चाहिँ किन बस्नु पर्ने त?
अनि कसमा भयो नि त? तपाईँ त एकछिन घर भयो नि होइन, बुहारीको सम्धिनीको कुरा काट्दैमा ठिक्क छ।
काटेको छैन, कसैको कुरा काट्नु गएको होइन, म गोठमा गएर आएको। तपाईँको छोरी कहाँ गयो खोइ?
अब गयो नि, अब छोरीले काम नगरिकन खान पाउँदैन क्या अरे। अब धेरैजना पाल्न छ, गयो होला काम गर्न।
भित्र भात छ कि छैन मलाई?
खै अब छ कि छैन हेर्नुपर्छ।
यति?
यति छ।
अनि यति भातले म खाने कि तेरो बाबालाई खुवाउने?
मलाई
पकाउनु न हो, जाँगर छैन, पकाएर खानु न।
बिहानभरि बसेपछि पकाउँदा हुँदैन तपाईँले चाहिँ?
हामीले त बेलुकाको भात खाएको तपाईँलाई
यो यिनीहरूलाई त म के गरौँ के भनौँ,
तातो तातो भात खानु तपाईँहरूले पकाएर खाँदा
खोइ केही छैन त। कहाँ यति भात छ?
खाऊ नानी, अब
ए सबै खाली छ त भाँडाहरू त।
पकाउनुहोस् न त, के भयो त? चामल छँदैछ, भाँडा छँदैछ, चुलो छँदैछ,
तातो खाना मन छ भने तपाईँहरू पकाएर खाँदा।
पकाउनुहोस् पकाउनुहोस्, सम्झिनुहुन्छ
ए भगवान, यो नातिनी सुत्तो त्यस्तै भइसक्यो के?
पकाउनुहोस्। अहिले हामी पनि फेरि भोक लाग्यो भने खाउँला नि अलिअलि।
ल फेरि
पकाउनु न त, भित्र गएर पकाउनु, ज्वाइँलाई नै हुन्छ, अब तपाईँलाई नै हुन्छ, हामी पनि फेरि पछि हामीलाई नि भोक लाग्यो भने हुँदैन।
दुई दुई जोडी खाना पाउँछ यो घरमा बसेर, एक थोपो काम गर्ने छैन। कमसेकम गोठतिर गएर त यसो काम गर्न त सक्नुहुन्छ होला नि त तपाईँले पनि।
अनि त्यो आँगन बढालेको त कसले?
त्यति आँगन बढाएर मात्रै खाना पुग्छ?
अनि त्यो पनि त काम हो।
काम भनेर हुन्छ? बाहिरको गोठतिर भर्खर सोर्नु छ, घाँस काट्नु छ, कुँडो खुवाउनु छ।
ल ल गरिहाल्छौँ नि भने धेरै किचकिच नगर्नु क्या। तपाईँ पनि गाउँ चारेर आउनु भएको, केही पनि गर्नु भएको छैन, ज्वाइँ जानुभएको छ गोठतिर त।
गोठमा गएर आएको भन्दैछु है सम्दिनीज्यू मैले।
नगर्नुहोस् नगर्नुहोस्,
मलाई साह्रै रिस उठ्ने कुरा चाहिँ नगर्नु तपाईँ।
नरिसाउनुहोस् क्या, नरिसाउनु सम्झिन्ज्यू, रिसाउनु पर्दैन। मैले केही खाएको छैन तपाईँहरूको, मैले मेरै छोरीको कमाइ खायो।
बरु जाँदा हुन्छ क्या सम्दिनीज्यू, तपाईँको घरमै जानु बरु आनन्द हुन्छ।
अब म चाहिँ मेरो यही छोरी हो, कहाँ जाने त फेरि? मेरो जाने ठाउँ कहाँ छ भन्नुहोस् न।
छोरीको कमाइ, छोरीको कमाइ, त्यही छोरीले कमाउनु सकेकोसम्म पो खानुहुन्छ त तपाईँले।
अब मेरो छोरी नभइकन तपाईँको ज्वाइँलाई नि हुँदैन, तपाईँ घरै चल्दैन, अनि म गएर अनि के गर्ने त? अनि म चाहिँ कहाँ जाने त? मेरो छोरी नै यही हो, म त छोरी जहाँ छ त्यहीँ बस्ने हो।
त्यसो भए तपाईँको छोरी नै बोकेर जानु, हामी यहाँ राख्नु सक्दैनौँ।
लैजाउँ त, फेरि के खानुहुन्छ तपाईँहरू?
हामीले जे खाए पनि खाउँला।
आफ्नो आमालाई र आफ्नो छोरीलाई मात्रै खुवाएर काम मुन्टे छ क्या यो।
ल ल
कमसेकम सासूलाई राख्नुपर्छ, सासूलाई सासू पनि भोकाएर आउँछ भन्ने अलिकति सोच छैन। बुढा कहाँ गएको बुढालाई पनि खुवाउनु पर्छ भन्ने सोच छैन क्या यो अलक्षिणी बुहारी। यो बुवा
ल ल, मेरो छोरीलाई धेरै अलक्षिनै अलक्षिनै नभन्नुहोस् यहाँ मेरो अगाडि।
कसको अगाडि भन्न चाहनु त मैले, तपाईँको अगाडि नभनेर।
मेरै छोरी नभइकन हुँदैन।
यो धेरै यो
फेरि मेरै छोरीले अलक्षिनै यस्तो उस्तो, आफ्नो छोराको चाहिँ केही छैन,
आमै यस्तो छ त, आमै यस्तो छोरीको घरमा ढुकेर बसेर खाने बानी पल्केर त्यही भएर ऊ मेरो छोरीको कमाइ मेरो छोरीको कमाइ भन्ने, कमसेकम आफ्नै घरमा गएर बसेको भएको भए त नि हुन्छ नि त नि।
ढङ्ग न सङ्गको। तपाईँको छोराको जति माया लाग्छ मलाई मेरो छोरीको माया लाग्दैन त्यति नै। कस्तो कुरा गरे, कस्तो ढुकेर खाने।
ढुकेर खाएको त हो नि, नभए त लगेर जानु भन्दैछु त मैले।
लान त लान्थेँ नि, अब तपाईँहरूकै मुखमा मार लाग्दैन, खान पाउन भोलिदेखि भनेर पो नलगे त, नत्र लान्थेँ म त।
नपाए नपाओस् हाम्रो आमा छोरीले छोराले,
छोरी चाहिँ कहाँ
त पनि मेरो छोरी त हो नि।
आया
तेरो हजुरआमाको कुरा सुन्दै आज ऊ गर्छ,
त्यही कोटिया भएर त अनि त्यो हजुरआमाको अनुहार पनि हेर्दिनँ त नि यसले।
म हो कि उहाँ हो?
दुवैजना आउने।
अनि त्यस भए त आइछ नि त। त मेरो छोराको छोरी हो कि उहाँको?
मेरो छोरीको पनि त छोरी हो नि यो,
तपाईँको हक लाग्छ कि मेरो हक लाग्छ भन्नु त?
किन हक नलाग्ने? तपाईँको जति लाग्छ मेरो पनि त्यति लाग्छ।
त्यसो भए लगेर पाल्नु जानु, छोरी पनि लानु नातिनी पनि लानु।
ल ल, धेरै मुख नबजाउनुहोस्। लग्ने भनेदेखि फेरि भोलि नै आइज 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 भनेर लिन आउनु पर्ला।
काम भनेको एउटा केही होइन, बसेपछि त यसो कामसाम गर्दै सहयोग गर्दै त हुन्थ्यो नि। काम भने फिटिक्कै नगर्ने, छोरीको कमाइ छोरीको कमाइ भनेर पाउँछ यहाँ। आफ्नो नि घर छ त त्यत्रो, त्यहीँ गएर बसे भइहाल्थ्यो नि।
छ त नि घर त। मेरो छोरीले जा भनेदेखि म जान्छु। मेरो छोरीलाई हुर्काएँ, बढाएँ, पढाएँ, तपाईँहरूलाई बुझाएँ, छोरीले बस्नुहोस् मम्मी तपाईँको पनि कोही छैन म मात्रै हो भने भएर पो म आएर यहाँ बसेँ हुँ त। अनि म के केही पनि नभएर यहाँ आएर बसेँ हो र?
अब जानु यहाँ त्यस्तै जस्तो लाग्यो कि मलाई, जानु अब लगेर।
छोरीको अगाडि भन्नुहोस् क्या सम्झिने हजुर, यो कुरा मलाई मात्रै नभन्नुहोस्, छोरीको अगाडि तिम्रो आमालाई के गर्ने हो गर भनेर भन्नुहोस् क्या।
अब भन्छु त म।
छोरीको अगाडि चाहिँ चुक्क बोल्न सक्नुहुन्न। यो गयो भनेदेखि फेरि के खाने, जान्छ कि यसले मेरो छोरालाई छोड्छ कि, मेरो छोराले अब कहाँ पाउँछ र भन्ने जस्तो गर्नुहुन्छ अगाडि चाहिँ, पछाडि मलाई पाएर
ए त्यस्तो त कालो गए गोरु आउँछ
भइहाल्यो त नि। त्यसो भएदेखि भइहाल्यो। छोरीलाई भन्नुहोस् ल त, ल भन्नुहोस् त, छोरी अगाडि भन्नुहोस् त।
भन्छु त, लिएर जानु तपाईँको छोरी लिएर जानु।
लान्छु त नि, छोरीलाई भन्नुहोस् न पहिला।
खोइ त छोरी कहाँ छ, कहाँ गयो?
खै कता गएको छ गयो होला नि काम गर्नलाई, उसले त एकछिन बस्न पाउँछ र तपाईँ जस्तो लहर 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 गाउँ चार्दै हिँड्ने हो र।
त्यही त, तपाईँ जस्तो यहाँ बिहान बेलुका बसी बसी खाएको जस्तो हुन्छ मलाई? गोठमा गएर आएको भन्दैछु मैले।
खान
खुबै घरमा गएर आएको
थुतुनु नचल है बच्चा भएर, जा गोठमा गएर भर्खर सोर्न जा।
तपाईँ जानु न।
म गएर त आएको त। यो त हजुरआमाको पछि पछि यसको
हेर न, हेर
आया
थुतुना त म यसको
हेर न, हजुरआमा नातिनीलाई चप्पलले कुट्छ। यस्तो हजुरआमा पनि हजुरआमा हुन्छ।
भने उठ्नु न, मम्मीलाई भनिदिन्छु।
मम्मीलाई भन् कि बाउलाई भन्, यस्ता यस्ता छ होइन। म गएर तपाईँको घरमा गएर म बस्न गएँ भने तपाईँले के भन्नुहुन्छ? त्यो सोच्नु भएको छ तपाईँले?
आउनुहोस् न त, लाज लाग्दैन भने बस्न आउनुहोस्, म पालिदिन्छु, के केही पनि भन्दिनँ म, बसी बसी पालिदिन्छु।
त्यही त, अब त पहिला मैले पाल्यो पछि तपाईँले पाल्नु भनेर जाने होला नि।
यहाँ मेरो छोरीले पालिरहेको छ, उहाँ गए पनि मेरै छोरीले मैले पाल्ने हो, के भयो त?
म पालेको खुबैले छोरी दलाएर खाने त्यस्तै छन् आमा छोरीको। जहाँ गए पनि पहिला पनि माइतमा हुँदा पनि छोरीको कमाइ खाएर बस्ने मान्छे, यहाँ पनि छोरी दलाएर खाने, जहाँ गए पनि त्यही छोरीले त्यही बुहारीले सुख पाएन। अब
ल धेरै नगर्नुहोस्, जानुहोस् भात पकाउनुहोस् छिटो, अहिले मेरो छोरीलाई भोक लाग्छ।
पकाउँदैन म तिमीहरूको लागि, तपाईँहरूको लागि म पकाउँदैन। म अब गएको के के खान जान्छु।
खानु छ भने होटेलमा खाने होला नि।
तर नानी तेरो हजुरआमा यस्तै हो कोही नभए। कस्तोसित आइछ मेरो छोरी आउनु पनि फेरि भने कस्तो घरमा चाहिँ आउँछ क्या।
यो हजुरआमालाई त मम्मीलाई भनिदिन्छु नि।
मेरो छोरीको अगाडि चाहिँ केही बोल्न सक्ने होइन। जब म मात्रै हुन्छु, यो सानी नानी मात्रै भए बेला चाहिँ आएर प्या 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 कराएर बस्न खानु नदिने। बेलुकाको भात अलिकति खाम त नि भनेको त्यही खाने नै बेला आइपुगेर फेरि गएको। आऊ जाउँ भित्र, हामी यहाँसिकै जाउँ।
हेलो, अँ तिमीलाई नै सम्झेर फोन गरेँ त हो। तिमीले नसम्झे कसले सम्झिन्छ त? मैले नसम्झिने त। अनि के गर्ने घरमा बसिराखेको? म पनि मेरो पनि काम छैन, यसो बसिराखेको, यसो तिमीलाई सम्झेको क्या बसेको बेलामा।
उफ, कहाँ गयो कहाँ गयो, जतिखेर डुलेर हिँडेको छ, जतिखेर डुलेर हिँडेको छ।
हो भन्दैछु।
त्यही भएर त मेरो छोरीको कमाइ, मेरो छोरीको कमाइ भनेर तम्सिन्छ सम्दिनी।
ल
कहाँ चाहिँ गयो होला?
ल ल ल।
तँलाई मुर्तार त, मुर्तारलाई त
कसले पो हान्यो मलाई?
तेरी हजुर आमाले हानेको यहाँ देखिनस् मुर्दार? तँलाई
ए कसले पो हान्यो भन्ने आमाले मलाई हाने क्या?
ओहो, तँलाई कसले हान्नु त?
ए म त कहाँको अर्कै मान्छे आएर हान्यो होला भनेर नि।
काम काज केही छैन, काम काज केही गर्नु छैन तँलाई। लखर लखर हिँडेको छ यहाँ, डिलमाथि बसेको छ, फोनमा बोलेको छ। तँलाई अलिकति ऊ हुन्न, तँलाई
काम खोजेँ काम पाएन। अनि ए
त्यसरी लखर लखर हिँडेर हुन्छ? लखर लखर, यो लखर लखर हिँड्ने खुट्टा
भिरमा चाहिँ मलाई लात्ताले झारे झारे यहाँमै लट्ठीले पिट्नु थाल्यो फेरि।
मार्छु तँलाई।
मैले मारेको सुकुटी पारेर खाने ल।
सुकुटी पारेर खाने भने तँलाई चाहिँ खुवाउँछु म। त कुकुर त लफङ्गा भएर यहाँ हेपेको मान्छेले।
म कुकुर होइन मान्छे, तपाईँको छोरा होइन। कुकुर भए त बाटोमा हिँडिहाल्थ्यो त।
छोरा अझै अझै मलाई यसले के आमालाई त आमाको कुरा त सुन्दै सुन्दैन यसले।
आया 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 होइन ल भन न ल के भुइँमा फाल्नु कि यहाँ दुखिसक्यो।
त्यहाँ तेरो सासूले मलाई कतिसम्म हेपेको छ, त्यहाँ भोकै भोकै राखेको छ।
सुम्ला सुम्ला भयो।
तेरो छोरी र तेरो सासू मात्रै भात घिच्दै रहेछ। काम काज गर्नु पर्दैन तेरो छोरा।
घिच्दै होइन होला खाँदै होला क्या।
अझै अझै के भन्नु, यसको थुतुनो, यसको त मेरो हातमा मात्रै घोच्यो।
ल ल हो मान्छेले पिटेपछि पाप भन्ने ढुँडी बाटो आउँछ कराउँछ भन्छ आया।
यसले चाहिँ के को पाप भन्छस्? के को पाप भन्छ? यता सुन, त्यहाँ त्यो मेरो छोरीको तँलाई लट्ठी भुइँमा फाल्ने होइन, तँलाई फाँसी लाएर मारिदिन्छु फेरि तँलाई यहाँ।
लट्ठे चाहिँ भुइँमा फाल्नु नि पहिला, भुइँमा राख्नु नि त लट्ठे चाहिँ।
मेरो छोरीको कमाइ हो, मेरो छोरीको कमाइ हो। तेरो छोराले केही पनि गरेको छैन, तेरो छोराले कमाउँदैन, खान्छु भनेर मलाई कति धम्की दिएको छ तेरो सासूले।
मैले पनि काम खोजेको काम पाएन, अनि बुहारीले त काम गरिरहेछ त, उसकै कमाइ त खाइरहेको छौँ त हामी।
त्यही भएर त भनेको त तेरो सासूले।
खुत्रुकै जाने म खुट्टा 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 हानेर
त लखर लखर हिँड्ने खुट्टा यही हो नि त, लखर लखर हिँड्ने खुट्टा यही हो नि त।
बुढी माउ रहेछ नहिर्काउ न
नहिर्का भने थुतुनुमा। अब त्यो काममा जाने कि नजाने?
परदेशी बुढी माउ हिर्काउँछ।
अब त्यो काममा जाने कि नजाने त खुर्कन
काममा जाने कि त्यही काममा जानलाई चाहिँ यहाँ कुराकानी मिलाइरहेको छु त फोनमा
कोसँग मिलाएर आएको? कोसँग?
साथीसँग।
को साथी? तेरो साथी, तेरो जगल्टो, ए जगल्टो सगल्टो सबै निकाल्थ्यो है यो।
होइन त्यो काम छ अरे, सुन न आमा, काम छ अरे, त्यो कामको लागि म फोनमा बोल्दै थिएँ कि पछाडिबाट को पो आयो बङ्ग हान्यो भने त
तँलाई यसो म बङ बङ तेरो आँखा दुइटै निकालिदिन्छु, फुटाइदिन्छु म। बरु त्यसै म दुनियाँको नजरमा नराम्रो मेरो छोरा नराम्रो, तेरो छोराले के गरेको छ भन्ने सुन्नुभन्दा बरु तेरो आँखा फुटाइदिन्छु, बरु अन्ध हो काम गर्न सक्दैन भन्दा सुहाउँछ क्या तँलाई।
धेरै नकराउन टेन्सन हुन्छ कि। त्यो
तैँले कतिसम्म दुःख दिन सक्यो कि तँ नामा र तँ कुलाङ्करी
सासूलाई पनि त्यो हेपेर चाहिँ भन्नु नहुने हो, हेपेर भन्ने के अरे
जानु पर्यो नि, आफ्नो गतिलो हुनु पर्यो नि। आफ्नो
गतिलो छु त, अनि यहाँले के गतिलो हुनु अब?
छोरा गतिलो भइदिएको भए यसरी वचन सुन्नु पर्थ्यो मैले।
अनि गतिलै छु त।
अझै गतिलो छु भन्छ यसलाई त, यसले कति गरेको यसले,
आया काम मात्रै पाएको क्या, काम पाएपछि गरिहाल्छु त।
यसले कति कति यसले त जिस्काएको जस्तो लाग्दो रहेछ मलाई।
कामै नभएर नि, कामै नभएपछि के गर्ने, म मर्नु?
तँलाई भोक लाग्दैन, तँलाई खानु पर्दैन, तँलाई
भोक लाग्छ, भोक लागेको बेला आमाले पसेर दिइहाल्नुहुन्छ नि, के गर्ने?
अझ अझ पस्केर दिनु तँलाई, तँलाई पस्केर ल यो खा, पस्केर तँलाई यो खा, यो मुर्दार यो।
आया मान्छे मरे भए पो माटो फाल्नु।
यसलाई मैले नसक्ने भयो, यसलाई ता गर्न मैले नसक्ने भयो। ए बाबा, उफ, त्यत्तिकै गर्दो रहेछ त।
ए हम्काउनु पर्ने आमालाई, त्यो छोरालाई कुट्नुहुन्न।
तँलाई तैँले हेपेको मलाई, तैँले हेपेको, अझै हेपेको तैँले मलाई। यसले त मलाई त, यसले त
मार्ने भयो आमा साह्रो भन्नु नि, यसलाई एक लम्का दिन्छ भरे म अनि
छौ त, लु आमालाई छौ त, लु आमालाई छोएर देखाउ त।
हात हाल्नु नाम मिले मात्रै हो।
तँलाई मैले यत्रोदेखि हुर्काएर बढाएर यत्रो लाठे बनायो, लाठ्याउरो बनायो मलाई हान्नलाई।
अनि कति अनि कोटेमा पायो भने मजाले कुटे कुटे गर्ने हो यो गाउँ हो र।
अनि किन किन मलाई जिस्काउँछ त तिमीले?
कहाँ जिस्काउँछु मैले?
तैँले किन जिस्काएको?
काम भेटेको छैन, काम भेटेपछि जान्छु भन्दैछु त।
खुरुक्क काममा जान्छस् कि जाँदैनस्? काममा जान्छस् कि जाँदैन?
ल म अहिले जान्छु निस्केर।
कहाँ जाने निस्केर? जाँदा हुन्छ बरु, त मरि नै हुन्छ बरु। तँलाई
मार्ने मारे मलाई।
तँलाई आज गराउने, आज गराउने, तँ आज गराउने, अझ गराउने। खुरुक्कन काम खोज्न जा, काम खोज्न जा, छिटो काम खोज्न जा, छिटो।
एकदम
यसलाई त छिटो काम खोज्न जा। यसलाई काम खोज्न जान्छस् कि यसले कति दुःख दिन्छस् मलाई। यसले त
यो बुढी माउले साँच्चै नै मार्ने भयो।
यो राक्षस, यो मुर्दार, यो।
मेलमा गयो, कहिले केही पिन्दिनन्, रिसै उठेर आउनु थालेछ। गयो रित्तै के आउने भनौँ, यही अलिकति भुसा ल्यायो, त्यो अदुवामा हाल्दिन हुन्छ भनेर ल्याएको हो के अरे। उफ, त खाएको थाल्ने त्यहीँ रहेछ, दिक्क लगाउँछ नि घरका मान्छे पनि। आमा, उफ, के भयो त मुखो, के गर्दै हुनुहुन्छ?
नानी आइस,
आए त के रे नि, के गर्दै हुनुहुन्छ?
के गर्ने बसिरहेको नि? ल हेर फेरि के बोकेर आए, कति काम गर्छेस् क्या, कति काम गर्छेस्, बस एकछिन आनन्दसँगले।
मेलमा गएको थिएँ, के को काम नगर के गर्ने र, खोइ भात पाक्यो भने खाएर उहाँ खेतमा जान पर्यो।
मम्मी अनि हजुरआमाले अनि अघि हजुरआमालाई पिटेको नि,
कसलाई? तपाईँलाई?
अनि मलाई पनि पिट्न खोजेको गोठमा।
बेलुकाको भात खान लागेको थियौँ हामी नानी र म, अनि आएर कराएर यस्तो होइन के उनीहरू खलकले चाहिँ काम गर्नु पर्दैन। त्यो ज्वाइँ भनाउँदा चाहिँ के हो, त्यो जगल्टा मात्रै पालेर बसिरहने हो कि? कस्तोसित बिहा गरिस् है छोरी, साह्रै न सुहाइन ऊ भयो, साह्रै न सुहाउँदा नि सुहाएन, सबै कुरा मिलेन। तँ चाहिँ काम गरेको गरे गर्ने, अनि उसले चाहिँ काम गर्नै नपर्ने, अरूले त ज्वाइँले पो पाल्ने त, तैँले पाल्ने हो?
नमिल्न अब काम खोज्दैछु भन्छन्, पाएको छैन भन्छन्, अब पाएपछि गर्ला नि, पहिला त गरेकै हुन् अलिअलि त। यो खुट्टा के भयो के भयो आमा, करकर खाएर मर्ने जस्तो भएको छु फेरि।
त्यो धेरै काम गरेर हो क्या। बस भयो, किन नछु, के हुन्छ त?
भयो नछुनु, के छुने यत्रो बुढी भएको छोरीको खुट्टा पनि।
सम्झिने पनि किच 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 गरे गरे गर्छन् हो छोरी। मलाई त बस्नै मन लागेन। यो नानीलाई पनि चप्पलले नि हिर्काउन खोज्ने कस्तो खालको हो। हजुरआमा पनि
केही भनिदिनु भएको थियो होला नि त तपाईँले।
केही पनि भनेको छैन, केही भन्नै पर्दैन।
हामी खाना खाँदै थियौँ बेलुकाको खाना तताएर, अनि आएर भन्नुहुन्छ कि कति नै खाना चाहिँ हुने अनि काम गर्दा चाहिँ नहुने भन्नुहुन्छ।
अनि आमालाई
गोठमा गएर आएको रे, गोठमा त गाई नै निकालेको छैन।
गइथिस् त गोठा हेर्न, घाम भएर ननिकाल्नु भएको होला नि त, अहिले घाम गएपछि निकाल्ने भनेर होला। अब धेरै नकराउनु के आमा, चुप्प लाग्नु, आफ्नो गर्नु, बस्नु, खानु। अब उहाँ घर गएर नि एक्लै के गरेर बस्नुहुन्छ त लु भन्नु त।
होइन छोरी, यहाँ पाले पनि तैँले पाल्ने हो, उता पाले पनि सम्झिनेले पनि लैजाऊ न, तिम्रो छोरी पनि लैजाऊ, तिमी पनि जाऊ, बस्नु पर्दैन भनेर साह्रै नमजाले वचन लायो हो। मलाई त चित्तै दुख्यो, बस्नै मन छैन हो छोरी, हिँड्जाम बरु उतै।
रिसको बेलामा उतै गएर के गर्ने र, यहाँ कसले गर्छ? यसको स्कुल यतै छ, सबै कुरा यतै छन्, ज्वाइँ ससुराली गएर बस्न मान्दैनन्, अब फेरि आमा उहाँ गएर बस्न नि मान्दैनन्। अब तपाईँ उताबाट एकजना आयो भयो हामी खलकै जान पर्यो। अब खेतीबाली यतै छ, फेरि अब उता अध्याँदे छ, सजिलो छ, किन त्यस्तो मन गर्नुहुन्छ क्या आमा? नबोली बस्दिनु क्या, आमाले के भन्छन् एउटा कानले सुन्नु अर्को कानले उडाउनु, भ्याइयो त। अनि
हुन त हो छोरी, अब सधैँ बसिरहँदाखेरि सम्झिनीको किचकिच त्यस्तै, तेरो दुःख हेर्न आफू पनि केही गर्न नि सक्दिनँ काम।
दुःख त दुःख नगरी खानुहुन्न के अरे आमा, जहाँ गए दुःख गर्नै पर्छ, हुन्दिनु के, पिर नगर्नु, बस्नु चुप्प लाएर।
अनि
कहाँ गयो त आमा?
गाउँतिर डुल्न गएको छ।
खै कहाँ पो गए,
डुल्न डुल्न जान्छु भनेर गएको थियो र?
होइन, घरबाट आएर फेरि गोठमा गएको भनेर फेरि गइसक्यो।
खै कता कता गए। ज्वाइँ चाहिँ कहाँ गए?
काम खोज्न भनेर गएका हुन् के अरे, कहाँ पो गएको थाहा छैन।
सधैँ काम खोज्न गए भन्छन्, खै कहिले गर्ने हुन्।
पाउला नि एक दिन एक दिन गर्ला नि आमा, भयो के पिर नगर्नु, भात पकाइदिए भए हुन्थ्यो नि त आमा, तपाईँले भात पकाउनु भएन?
पकाउँछु भनिरहेको थिएँ, फेरि सम्झिने आएर किच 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 गरे एकछिन। मलाई त साह्रै दिमागै तात्यो क्या, म त कहिले त आउलिस् र जान्छु बरु घर भनेर म त नपकाइ बसिरहेको।
त्यस्तो भन्छन् कि यिनी आमै फेरि चाहिँ, त्यति भात पकाइदिए भए हुन्थ्यो नि त, उनी जेसुकै भन्छन्। अहिले भात पकाएर राखिदिए उनी कहाँ गएर तातिएर आउँछन्, गम्म खाना पाएपछि खुसी भइहाल्छन्। किन त्यस्तो मन गर्नुहुन्छ त? भात पकाएर राख्नु, म उता गएर आउँछु है त, खेतमा गएर एक भारी तोरी लिएर आउँछु है त।
हुन्छ हुन्छ ल,
म पनि जान्छु।
फेरि जाने तै?
अब कहाँ को जान्छ त?
अघि भर्खर त्यत्रो बोरा लिएर आएको छ, फेरि लिन।
त्यो त भुसा मात्रै हो कि गरुङको छैन त, त्यही मेलमा ऊ नपिन्दिया रहेछ, अनि भुसा बोकेर आएको मैले। त किन जाने हो र यो घाममा? आमासँग बस्न, आमालाई मुख बोलाउ साथी हुन्छ है।
हुन्छ।
बस बस नानी, तर म भात पकाइदिनु ल।
आमा आयो भने नबोल्नु के, तपाईँ नबोलिदिनु न त, अब उनको पनि घर हो बिचरा, छोरा हो। अब यसरी ल्याएर तपाईँ बस्दा ए बुहारीको कमाइ जे जस्तो भयो नि, अब बुहारीको कमाइ भनेको उनकै भन्ने सोच्दा रहेछन्। अब झ्याउ हुन्छ क्या, त्यस्तो मन नगर्नु के आमा, बुझ्नु न, तपाईँ त बुझ्ने मान्छे हुनुहुन्छ त, आमा जस्तो कहाँ हुनुहुन्छ त।
के गर्ने त नि, अनि शैली छोरीहरू बसिएको छ, केही काम गरेको छैन भन्दाखेरि त अनि मेरो पनि अब कहाँ जाने त अब छोरी।
अब त्यही भन्नु न, म कहाँ जाने त? अब मैले पाएकै त एउटी हो, अब हुर्काएको त्यसैलाई हो, मेरो सम्पत्ति त्यसैले खाइछे। अब यो जहाँ छ म त्यहीँ नबसेर अन्त कहाँ बस्ने भन्नु न।
त्यही भने त हो नि, त्यही भन्दा पनि छोरी पनि लैजाऊ तिमी पनि जाऊ भन्छ नि।
अनि के भन्छन्? छोरीलाई चाहिँ भन भन्नु, त्यसो भए मेरो छोरीलाई गएर भन,
मैले त्यही भने त हो।
म कुरा गरौँला,
ल ल ल जाऊ तिमी अब,
म कुरा गरौँला आमासँग है।
ल बिस्तारै बिस्तारै धेरै गरुङको नबोक है नानी, अलि थोरै थोरै गरेर बोक, म खाना बनाएर राखिदिन्छु, अलि छिटै आऊ है।
ल ल आमा, ल ल ल ल ल आमै आयो भने नि खाना दिनु के है, ज्वाइँ आयो भने नि खाना दिनु।
ल ल ल ल ल ल।
तँलाई अझ भाग्छ, अझ भाग्छ, अझ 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 भाग्छस्, अझ भाग्छस्।
ल कुटेको आमा, आइ काम खोजिरहेको छु भन्छु, कति कुटे कुटे गर्छ, आए मार्छ।
कुट्या कुट्या होइन तँलाई म नमारी छोड्दैन आज, अझ नमारिकन छोड्दैन यसलाई म। अझ यसलाई त नकुटे होइन तँलाई नमारी छोड्दैन
ल कुटेको आमा,
कहाँ ए आमा के भयो?
आज म, नमारी छोड्दैन। यसलाई म नमारी छोड्दैन यसलाई।
के
म कुटेर आमा, म के अरे काम खोजिरहेको छु, भोलि पर्सि काममा जान्छु भनेको कुटेको छ, कुटेछ, कुटे कुटेछ।
ल्याउ तिमी पनि के भएको यो? यसलाई म मारेर छाड्छु यसलाई।
सासै जाला तपाईँको यहाँ बस्नु?
यहाँ कस्तो यहाँ
किन त्यस्तो हो दौडा दौडी? ए भगवान, के छोप्ने हो र? काम गरे हुन्छ यस्तो दुकुर्नी तागतले त।
अनि कामै गर्दैन, काम बिना कामै हुने खाने बसेछ, काम खोजे गर्नु पर्दैन भनेर गाली गऱ्यो। अनि काम खोजिराखेको छु, अब केही दिन काममा जान्छु भनेको आमालाई कुटेको कुटे गर्छ मलाई।
तिमी पनि काम फेरि कहिले पाउने हैछौ त? 2-4 वर्ष भइसक्यो काम खोजेको खोजै छौ, छोरी त्यत्रै भइसकी, जिन्दगी काम नपाउने।
तिमी पनि त्यो हुने नहुने कुरा नगर है, 2000 वर्ष भन्नु जस्तो लाग्दैन, हिजो अस्तिसम्म गरेको है काम त,
हिजो अस्ति गरेको रे आज यसले,
ए आमा भयो के हुँदैन, जाऊ के तिमी, जाऊ त घर जाऊ।
मैले त काम गरेको छु। ल म त गएँ।
हिजो अस्तिसम्म काम गरेको रे।
किन यस्तो गर्नुहुन्छ के आमा तपाईँ? चुप्प लाएर घर बस्नु न, मैले गरेछु त, खाना पाउनु भएको छैन र?
खाना पाएर मात्रै हुन्छ?
के चाहियो त अरू?
मनमा सन्तोक हुनु परेन?
किन सन्तोक छैन त? मैले गरेकै छु दुःख, खान लाम्नाको कमी छैन। अब भइगयो त आमा, के छ र जिन्दगी? यही त हो नि जिन्दगी।
त्यस्तो भनेर हुन्छ? तिम्रो आमाले उहाँ म त्यहाँ गोठमा गएर आउँदाखेरि त गम गम खाना खाँदो रहेछ नानी र उहाँ। अनि त्यसपछि किन खाना खानु भएको त भनेको त, ए मेरो छोरीको कमाइ हो, मेरो छोरीको कमाइ म खान्छु बस्छु त, तिमीलाई के मतलब? अरे होइन, त्यो तिमी त लखर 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 गाउँ डुलेर आएर यहाँ अहिले भात माग्न लाज लाग्दैन रे मलाई उल्टो। अनि मैले भने होइन म त गोठमा गएर आएको हो सम्धिनीज्यू, तपाईँले खाना पकाउनु भएको भए नि हुन्थ्यो भनेको त, खाना मलाई पकाऊ, हामी त यो त बेलुकाको भात खाएको हो, पकाउनु पकाउनु, भोक लाग्यो भने हामी पनि खानुपर्छ अरे उल्टै। त्यसो भनेपछि अनि यसलाई यो काम गर्न जाऊ भन्दाखेरि डिल डिलमा बाटोको डिल डिल पाटोको डिल डिलमा गएर फोनमा मजाले बोल्दै बसेको रहेछ। अनि रिस उठ्दैन मलाई? यसले काम गरिदिए त, यसले काम गरेर अलिअलि पैसा ल्याइदिए त तिम्रो आमाले मलाई त्यस्तो भन्थ्यो?
आमाको बानी त्यस्तै छुचो छ। अब देख्नु भएकै छ तपाईँले नि, अब जहिले केही काम गर्दैनन्, छोरीले मात्रै काम गर्नुपर्छ, मेरो छोरीलाई कति दुःख छ भनेर उनको नि मन पोल्दो हो। अब यिनै कुरालाई अब जति लडाइँ झगडा जे गरे नि हेर्नु, अब मेरो आमाको नि अरू छोरा नि छैनन्, अरू छोरी नि छैनन्, छोरा भने नि छोरी भने नि जति जे भने नि मै हो हेर्नु। अब मैले आमालाई एक्लै घर लगेर छोड्न नि सक्दिनँ, तपाईँलाई यहाँ एक्लै छोडेर म घर गएर बस्न पनि त सक्दिनँ। के गरौँ त म, लु भन्नु त तपाईँ।
मलाई यो लट्ठ्याउरोलाई काम गरेको देख्न चाहन्छु क्या म।
मैले बुझेछु त्यो कुरा त, यसले गर्दैनन् क्या आमा, आजबाट हो यसले काम नपाएको,
काम त नपाएर अन्त काम खोजेको छु अनि कोसँग बोल्दै बसेको भनेको।
नगरेको हो के, नखोजे खोप नपाएको होइन, नगरेको हो के आमा। घरकै काम नि त कति छन् नि गरिदिने भने छैन र, उहाँ तोरी बितेख तोरी ओसार दिए हुन्थ्यो खोइ त। अनि
मलाई भोक लागेर त्यत्रो गोठमा धन्दा गरेर भोक लागेर घर जाँदाखेरि सम्धिनीको सप्ताह त्यस्तो, अनि कहाँ चाहिँ गएछ त भनेर यसो हेर्न खोज्नु पर्यो भनेर गएको त डिलमा गएर पो मजाले फोनमा बोल्दो रहेछ। एक लात दिएर आएको मैले यसलाई। मलाई
हुँदैन यस्तो जाबा कुरामा नभन्नु आमा। अब मैले आमालाई उहाँ भात पकाउनु उ गर्नु जानु खानु, आमालाई भात पकाउनु, आमा आउनु भने खानिदिनु, तपाईँको ज्वाइँ आउनु भने नि खानिदिनु, म तोरी लिएर आउँछु भनेछु, आमालाई नि सम्झाएको छु, आमाले नि के के कुरा लाउँदै थिए। अनि तपाईँको नातिनीले त फेरि उहाँ मलाई नि पिट्यो, हजुरआमालाई नि पिट्यो भन्दै थियो त। अनि
नचाहिने कुरा लगाएको तिम्रो छोरीले, हेर बुहारी मैले पिटेको पनि छैन, मैले
त्यो युमिना किन त्यस्तो झुट बोल्छ त है आमा?
ऊ के अरे किन खाना नपकाएको भने तपाईँ चाहिँ गाउँ गाउँ डुलेर हिँड्ने कहाँ गोठ गएको अरे मलाई उल्टै त्यस्तो भने। अनि किन यस्तो भन्छौ नातिनी, अलि राम्रो बोल्ने गर्नुपर्छ भनेको, तपाईँ खुरुक्कन पकाएर खानु, तपाईँ गाउँ डुल्ने मान्छेले हामीले दिँदैनौँ खाना अरे, मम्मीलाई भनिदिन्छु अरे, भन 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 जाऊ भन भनिदिएँ। अनि त्यसपछि म एकछिन गोठमा पनि बसेँ फेरि। अनि जाँदा त्यस्तो रिस, त्यस्तो देखेपछि मलाई रिस उठ्दैन? उसले अलिअलि कमाए त दुईजनाको कमाइ भए त झन् राम्रो हुन्छ।
राम्रो हुन्छ। त्यही त आमाले नि अब त्यसरी हेप्न पाउने थिएनन्। अब उनलाई पनि मेरै छोरीले दुःख गरेछ दुनियाँभरको, यसको छोरा बसेछ खाछ, यसको आमा बसेछ खाछ भन्ने लाग्छ नै। अब तपाईँको छोराले मजाले काम गर्ने अनि म र मेरो आमा चाहिँ बसेर खाने हो भनेदेखि त तपाईँलाई पनि त रिस उठ्छ नि त। उदाहरण दिएको के मैले, जे होस् त्यस्तो हुन्छ नि त, जसलाई नि हुने कुरा हो। अब त्यसलाई धेरै दिमागमा नखेलाउनु, जति झगडा गर उति गाउँमा हाम्रै बेइज्जती हुने हो, हाम्रै कुरा काट्ने हो नि। त्यही भएर जानु घर जानु, हिलाउनु यो नि आगो बाल्नुहुन्छ।
कहाँ हिँडेको?
कति मजाले सुकेको दाउरा रहेछ हेर्नु त।
यसैले हानेको हो मैले।
म त तोरी लिन हिँडेको, म तोरी लिएर आउँछु, भात पाकेर रहेछ भने खाँदै गर्नु, नत्र बसै गर्नु, आएर सके खाम्ला है।
ल छिटो आऊ है, भोक लागेछ।
ल म गएँ आमा है।
ल ल
ल कहाँबाट जानु त? गोठाबाट जाने?
अँ गोठ ल त्यसो भए ल ल ल।
पर्दैन क्या, सिधै घर जानु। किन जानु त गोठो? गोठो अघि गएरै आएको होला।
सम्धिनी आउनु भएको छ घरमा, धेरै वर्ष भयो भेटभाट नभएको, अब भेटभाट गर्नु पर्यो गएर, धेरैमा आउनु भएछ। सम्धिनी, सम्धिनी, ए
सम्धि हजुर,
सम्धिनी नमस्कार नमस्कार, बस्नु
हजुर बस्नु न, भर्खर आउनु भएको छ हजुर।
सम्धिनी, बस्नु बस्नु न, बस्नु हजुर, बस्नु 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 मिल्छ।
होइन एउटैमा बस्नु त कहाँ मिल्छ?
ए सम्धिनी, पहिलाको त रूढिवादी संस्कार होइन, अहिलेको नयाँ 21 शताब्दीको नयाँ संरचनामा हुन्छ। ल बस्नु सम्धिनी, हुन्छ क्या हुन्छ।
होइन सम्धिज्यू,
पहिला जस्तो त्यो यताउति कुरा गर्ने हो भने त्यो बार्नु सक्छ?
भनिहाल्नु भयो।
सक्दैन के। अहिले नयाँ संरचनामा त नयाँ योजना हो, नयाँ तरिका हो कि। अनि
अनि धेरै दिन भइसक्यो म त आएको, हजुरलाई नदेखेर कहाँ जानुभएको थियो भनेर।
सम्झिनी म त यसो त्यही त हो नि, अब यसो गाउँघर वरपर डुलघुम गर्ने हो मेरो त। अनि के छ त सम्झिनीको हालखबरहरू?
मेरो ठिकै छ,
सन्चै हुनुहुन्छ?
सन्चै छ। यतै छोरीकोतिर आएर बसिरहेको छु।
म त सम्झिनी यसो सहरतिर गएको थिएँ, सहरबाट आउँदैछु।
अँ त नि, म पनि यता छोरीकोतिर आएको धेरै दिन भइसक्यो, यतै बसिरहेको छु क्यारे।
होइन सम्झिनी, ठिक्क गर्नुभयो। छोरा भए पनि छोरी भए पनि तपाईँको एउटै हो, बस्नुपर्छ। तपाईँ आएर यहाँ बस्यो भने त म त एकदम खुसी लाग्छ मलाई त। हजुरलाई चाहिँ कस्तो लाग्छ? मलाई त खुसी लाग्छ। अब छोरी पनि भेट्ने, सम्झा सम्झिने, गफसफ गर्ने, दुःख सुखको गफ पनि हुने होइन, मलाई त खुसी छ। हजुर पनि यसो सदाका लागि यतै बस्नुपर्छ कि।
खै सम्धिज्यू, सधैँ त कसरी बस्नु र, छोरीको घर हो क्यारे, सधैँ बस्नु त अलि अप्ठ्यारै होला। जे भए पनि हजुर चाहिँ आउनु भएको थिएन, अब भेट्न पाइयो। अब छोरीले के भन्छन् के गर्छिन्, त्यही सधैँ त कसरी बस्नु।
बुहारीले के पनि भन्दैन, म केही भन्यो भने बुहारीलाई गएर म सम्झाउँछु नि, पिर मान्नु पर्दैन क्या।
खै सम्धिज्यू, सम्धिनीको व्यवहार हेर्दा त अहिले भर्खरै निस्केर जानु जस्तो छ। ज्वाइँ पनि त्यस्तै, केही कामसाम पनि केही छैन। त्यो छोरीको दुःख हेरेर कति दिन बस्नु। सम्धिनीले ए कति बसेको छोरीको घर, कति छोरीको घर, लाज पनि नहुने भनेर विभिन्न भन्नुभयो। मलाई त साह्रै चित्त दुखेर कहिले जाउँ जस्तो भइरहेछ।
सम्झिनेको मुख त त्यस्तै हो, अहिले मात्रै होइन, पहिलेदेखिकै। अब राम्रो बोलेको के हो, नराम्रो बोलेको के हो, उसलाई बोल्न पाए हुन्छ। कसरी बोल्ने, घरको पाहुनासँग कसरी बोल्ने, घरको परिवारसँग कसरी बोल्ने, आफ्नो जहानलाई कसरी सम्झाउने, आफ्नो जहानलाई कसरी काम लगाउने भन्ने उसको मुखै छैन, राम्रो छैन, मुखै त्यस्तो हो। पिर मान्नु पर्दैन। अब तपाईँको छोरीलाई मेरो बुहारीलाई म सम्झाउँछु कि अब सम्झाएर यहीँ बस्ने हो कि तर पिर मान्नु पर्दैन, ढुक्क बस्यो हुन्छ। तपाईँ यहाँ बसेको त मलाई खुसी लागिरहेछ।
खै अब विचार गरौँ के भन्छ। अब मिलेर बस्न पाए त हुन्थ्यो, म पनि उता एक्लै छु, अब हजुर पनि आउनुभयो, मेरो छोरी ज्वाइँ सबैजना, मलाई त अब सबै परिवारसितै बस्न मन छ नि हजुर, के गर्नु।
त्यही त, परिवार मिलेको, परिवारसँग बस्नु पाएको त धेरै शक्तिशाली हुन्छ, धेरै आड हुन्छ नि। एक्का एक्का बस्यो भने, एका एका बस्यो भने त के हुन्छ, सबैले हेप्छन्, यो फल्ना यस्तो ढिका यस्तो भन्छ। त्यही कारणले तपाईँ पिर मान्नै पर्दैन कि यहीँ बस्ने हो। के भन्छ भनेर तपाईँ त्यो दुई मत कुरा गर्नै पर्दैन, ढुक्क गरी बस्नुहोस्। सम्झिने यो चाउचाउ मैले अरूलाई कसैले ल्याइदिएको छैन, तपाईँलाई मात्रै ल्याइदिएको छु, यो अरूलाई नदिनु है।
ए भनेपछि मलाई चाहिँ कहिले सम्झेको थियो तिमीले? हाँ, तिम्रो सम्धिनी आउँदा चाहिँ सम्धिनी आएछ भनेर थाहा भएपछि घरमा आएर सम्धिनीलाई लुकी लुकी खानु भनेर दिनु सक्ने? मैले सबै कुरा यहाँ बसेर सुनिरहेको थियो, अघिको कुरा सब सुनिसकेँ मैले।
के के सुन्यौ, के के भनेको सुन्यौ, ल भन।
तँलाई तिमीलाई किन भन्नु पर्ने त जस्तो नामर्द मान्छेलाई?
सुने मान्छेले भन्नु पर्यो नि त अगाडि। बल्ल बल्ल आएको सम्झिनेलाई आएर के छ कसो छ भनेर सामान गर्ने ठाउँमा अब भोक लाएर आयो होला। चाउचाउ दिँदाखेरि चाउचाउ खुवाउने तिम्रो के यो स्वभाव त्यही हो?
थोक्का मान्छे घरमा आएर कति दिन भइसक्यो, कति महिना भइसक्यो यहाँ आएर बसेको, भर्खर आएको भोक लागेर यो दिमाग कहाँ पुऱ्याएर आएको छ? आफू आएको कि सम्धिनी आएको यो घरमा भर्खर?
म त बाहिरबाट सहरबाट त भर्खरै आउँदैछु त, मलाई के थाहा त अनि कति दिन बस्यो भनेको।
अघि भर्खर सम्धिनीले भनेको छ यो कान के हो, यो कानमा के लाएर आएको छ? ध्यान छैन, बुद्धि ऊ छैन, सुने छैन सम्धिनीले भनेको। म धेरै दिन भइसक्यो यहाँ आएर बसेको सम्धिज्यू भनेर बोलेको, मैले यहाँ बसेर सुनिरहेको थियो।
ल ल सम्झिन्ज्यू, धेरै कुरा नगर्नुहोस्। के सुन्नु भएर त्यस्तो नराम्रो तपाईँको बारेमा त केही पनि भनेको छैन है हाम्रो।
नभनेको भएर पो त सम्धिनीले मलाई यस्तै यस्तै भन्नुहुन्छ सम्धिज्यू, मलाई त साह्रै चित्त दुख्छ, म त जाने जाउँ कि बस भनेर यो मुखले बोलेको मैले यो कानले सुनेको छ, अझ भनेको छैन रे।
के भनेको छ र त्यस्तो?
लाज शरम नभएको
अब त्यही भएको कुरा भने त नि के कान थाप्दै हिँड्ने त तपाईँ, त्यो गर्दै हिँड्ने अर्काको
के गर्दै हिँडेको होइन। म घरमा कोही कोही आउँदा थिएँ, ऊ सम्धिन रे, एउटै ओछ्यानमा बसिया छ, एउटै सुकुलमा बसिया छ, त्यही त अलग अलग भनेर हुन्छ।
हामी अलग अलग बसेको छ, सुकुल एउटा भयो भने
यो छुनु हुन्न, यो छुनु हुन्न, यो
मलाई चाहिँ किन हान्नु भएको यो?
नगर।
लागेको हो छोरी नातिनी।
तिम्रो यही मुखले गर्दामा यो घर भाँडिरहेछ, थाहा छ?
यसलाई घर भाग्ने भने तिमी जस्तो नामर्द बुढाले गरेर घर भागेको। यहाँ सम्धिनीसँग यसरी जोडेर बस्न मिल्छ, एउटै सुकुलमा बस्न मिल्छ? लाज शरम हुँदैन?
पहिला पहिला त हो, छुट्टै कुरा हो, अहिले त अलिकति एक हात वरपर बस्नु जति पनि हुन्छ।
एक हात छ खुबाले, एक हात छ खुबाले, लाज शरम नभएको।
नकराउनु धेरै सम्झिनी। कहाँको कहाँको जमाना कुरा गर्नुहुन्छ तपाईँ पनि। अहिले एउटै बाइकमा चढेर एउटै गाडीमा चढ कि नछोइकन हिँड्छ कोही? मान्छेले मान्छेलाई छुनु हुँदैन। धेरै कुरा गर्ने तपाईँ पनि साह्रै न।
मैले मान्छेले मान्छेलाई छुन हुँदैन भनेको होइन, सम्धि सम्धिन मितिनी छुन हुन्न भनेको मैले, ज्वाइँ जेठी सासू छुन हुन्न भनेको मैले।
तपाईँलाई नै थाहा रहेछ धेरै कुरा,
यस्तो बुढी बुढी भएर नि त्यति ऊ थाहा हुन्न?
तपाईँ जस्तो होइन।
अर्को कुरा जान्दैन धेरै, यति पनि धेरै दिमाग लाएर बोले होला यो।
यो घरमा के गर्न आएको? यो घरमा के गर्न आएको?
तेरो यही मुखले हो भने तँलाई भेट्नु त होइन, हेर्नु नि मन लाग्दैन। म त सम्झिनी भेट्न आएको
ए भनेपछि यो सम्धिनी भेट्नलाई आएको? तिमीलाई यो सम्धिनी भेट्ने छ भने सम्धिनी घरमै गएर भेट्न जा, मेरो घरमा होइन। मेरो घरमा कोही सम्धिन भेट्ने घर होइन मेरो।
अनि कसले ल्याएको चाउचाउ चाहिँ? तपाईँ आएको एक्लै खान्छ अनि
होइन। दिमागमा त राम्रो छ, दिमाग त चलाउनु जाने छ।
दिमाग चलाउन जान्ने मान्छेले सम्धिनीले छुन हुन्न भनेर थाहा नहुने मान्छेले मसँग किन दिमागको कुरा गर्छौ?
सम्झिनी छ, छुए छ, एक हात 3 मिटर टाढो छ।
त्यही त तिन बिता टाढा मलाई त हाँसो उठ्छ। यो लफङ्गा, यो लफङ्गा, यो बुढाको बोली सुन्दा स्वर सुन्दा त्यही त तिन हात के के पर बसेर यो हातमा यसरी दिएको चाहिँ के हो त?
कसो हाँसे त्यही
यो यसरी दिएको चाहिँ के हो? छोएको चाहिँ के हो?
होइन, खानेकुरो दिँदाखेरि के यहाँ त फुत्त फ्याँकेर दिन्छ कि हजुर भनेर दिन्छ?
त्यति छुँदा चाहिँ के हुन्छ त अनि?
हजुर भन्नलाई त छुन हुनेलाई मात्रै दिने हो, छुन नहुनेलाई त यसो यसरी भुइँमा यसरी फ्यालेर दिने हो। यो फेरि यो तेरो हजुरआमालाई दिनलाई
यता आउनु, तपाईँ भन्नुहोस् त, तपाईँलाई मैले छोएको छु?
नदिनु,
नछो नदिने।
बाइकमा हिँड्दा, गाडीमा हिँड्दा, जात्रामा त हिँड्दाखेरि
दिनु न।
चुप लागेर यहाँ।
ठोसिएर हिँड्छ कि हिँड्दैन? बाइकमा त एउटा चढ्दै चढ्दैन।
अरे कस्तो पाराको हो, कस्तोसित बिहा गरेर मेरो छोरी चाहिँ कस्तो ठाउँमा दिन्छु मलाई आफैलाई दिक्क लागेर आइसक्यो क्या यो।
मैले चाहिँ नहान्नु नि त, मैले तपाईँलाई हान्छु त।
यसैले गर्दा हो क्या घरबाट।
अझ मैले गर्दा रे, आज मैले गर्दा रे, आज मैले गर्दा भन्छौ। दिनौ
अँ हजुर हजुर पुरा अँ सबै राम्रो गरेको छ।
राति रक्सी खाएर रक्सी घिचेर हिँडेर घरमा जात र बुढीलाई कुटेर कसरी हिँडेर कस्तो गरेर
नै मैले सबै चाहियो तपाईँ। ए म निकाल्छु आफै।
यो पनि उसको हजुरआमा र
यता सुन, मैले रक्सी खाँदा जस्तो लाग्छ?
दिदिनँ कसैलाई पनि दिँदिनँ।
कहिले कहिले घिचेको छ के त?
आफूले लुकै लुकै खाएर खाने आफ्नो
कहिले खाएको देखाएको छ, कहिले खाएको देखाएको छ, कहिले खाएको देखाएको छ?
अलिक हामीलाई बताइन्छ बढी नगर्न
भयो भयो भयो, ए मेरो कारणले तपाईँहरू यस्तो रात दिन झगडा नगर्नु।
अहिले
छोरी आएपछि सल्लाह गरेर म बस्दिनँ भइहाल्यो नि त। अब रातै दिन
नबसेकै जाति हुन्छ, नबसेकै जाति हुन्छ। तपाईँको
म नि मेरो छोरीको लागि बसेँ हो, तपाईँको अनुहार हेर्नु त बस्या पनि होइन। म
त्यही त ढुकेर नि छोरीले खानिदिन्छु कि भनेर ढुकेर बस्यो यहाँ।
नकराउनु धेरै।
त्यस
तपाईँ चाहिँ आफ्नो छोरासित ढुकेर बस्यो के अरे बस्यो?
ल भयो,
मेरो छोरासित त म त बस्नै बाध्यता भएर पो बसेको त।
छोरीसित नि बाध्यता हुन्छ नि, छोरी चाहिँ छोरा जस्तै होइन र?
अनि त्यो भएको बिहे गरेर किन दिएको त छोरीलाई?
न यता सुन न, नकराउ के नकराउ, बल्ल बल्ल आएको सम्झिसँग मुख मुख लाउने होइन के?
नगराउनु निस्केर यहाँ मुख मुख लाग्ने होइन, माया लाग्छ भन्दा नि कहाँ कहाँ गएर बसिन्छ बस्नु जाऊ।
बस्छ नि आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो घर कोठामा।
के अर्को बिहा गरेर बसेर मरेछ है यो नमर्दो यो लफङ्ग यो लथेरो बुढा यो यत्रो वर्षसम्म यत्रो महिनासम्म कहाँ गएर यो यो घरबाट जस्तो बोकेर गएको त्यस्तै। अझ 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 मलाई हान्न खोज्ने, अझ अझ हानेको मलाई,
झगडा नगर्नु न के,
अझ मलाई त हानेर
ल तँलाई त जे कुरा नि त भाँडा तँलाई भाँडा।
झगडा नगर्नु के,
खानालाई के खानालाई आएको यहाँ?
ल ल
मलाई कुटेर आएको।
छोरी पनि कहाँ गयो होला, ज्वाइँ पनि कहाँ गयो
तँलाई
यसले त मार्यो,
होला, कस्तो जात्रा जस्तो घर
सम्झि
यसले त
भयो।
झगडा नगर्नु न के।
यता कुरा सुन्नु जाऊ।
यसलाई त म मार्छु।
बा भागिहाल्नु।
अझ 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 तिमी छोड नातिनी, तिमी छोड,
जे कुरा पनि जहाँ पनि भाँडा भर।
भारो होइन यत्रो महिना त
ल
होइन क्या झगडा ऊ नानीलाई लाग्यो।
बालाई झन् मैले जबरजस्ती नगर्नु भनेको।
मेरो नातिनीलाई यस्तोसँगले कस्तो बनाइदियो भनेको यिनीहरूले कुन दिन मार्छन्, मार्न पनि कस्ता रहेछन् यिनीहरू।
म मम्मीलाई भन्न जान्छु।
अलक्षिण बुढा, अलक्षिण राक्षस,
जाऊ जाऊ।
अलक्षिण अलक्षिण नभन सम्झि, यस्ता कुरा सुन्ने होइन। किन घरभित्र सुन्ने नै होइन यस्ता कुरा।
सुन्नु होइन, यस्तो गरी हानेर यस्तो गरी हानेर मारिदिन्छु। अझै अझै उठ्छ, यस्तो जाब उ गर्छस् यस्तो यो नामर्दको घरमा म
आऊ हिँड, यसो कुरा सुन्ने होइन। हिँड भित्र, हिँड भित्र, खाना पकाउनु हिँड ल। हो अब खाना पकाउने हो नि त।
मम्मी मम्मी,
के भयो?
मलाई हजुरबुवाले लट्ठीले आँखामा घोचिदिनु भयो अनि हजुरआमालाई पनि पिट्नु भयो।
के भन्छ? आँखामा घोचिदिनु भयो? आमै नि त आँखामाथि यतिले आँखामा नलाच। के गरेर घोचिदिएको? हजुर आउनु भयो घर? अरे शिव, के गरेको थियो र आँखामा घोच्दै त?
होइन नि, अर्को हजुरआमाले अनि हजुरबुबा झगडा गर्नु भएको थियो, मैले छुट्याउन जाँदाखेरि यसरी घोचिदिनु भयो यहाँ।
अँ बाबा घर आएर झगडा गरेर बसेछन्। हिँड त घर, किन बौलाएको हैछ? एकछिन झन् त्यहाँ तोरी ल्याएर राखेर अब यति दाउरा भाँचेर घर लग्छु भन्दाखेरि अब घर झगडा गरेर अब यस्तो यो बच्चाको आँखामासम्म यस्तो गराउने के? काम गरेर खुवाउने पाल्ने कोही छैनन्, आफूले गरेर खुवाएर पाल्दा पनि यो छोरछोरीलाई सुख होस् भन्दा पनि अझै दुःख दिने। ल आऊ त।
अलक्षिण बुढाले मलाई कुटेर मेरो नातिनीलाई पनि कुटेर कहाँ गयो गयो।
ए बा, यता नातिनी रुँदा यिनी छ, यता हजुरआमा के भयो फेरि?
मलाई कुट्यो, तेरो ससुरा आएर कुटेर नातिनीलाई पनि कुटेर त्यसरी लखाड्यो।
किन कुटे हाम्रो बाले नातिनीलाई नि तपाईँले नि के भएको र?
मलाई घरमा आएछ, घरमा आएर मलाई झ्याम्का झ्याम हानेर अनि नातिनी पनि आएछ, नातिनी आएर अनि मेरो हजुरआमाले यसरी नकुट्नु भने
यसको आँखा हेर्नु त यहाँ फुटाइदिएर
सबै लट्ठीले मलाई छेक्न आउँदाखेरि लट्ठीले तँ किन जाने भएको यत्रो भएर भनेर यसलाई नि कुटेर अनि लट्ठीले घोतेको,
जान जान घोच्दिएका हुन्।
जान जानै घोतेको त्यो बुढोले, त्यो अलक्षिण बुढोले।
पहिला मात्रै दुःख दिएको भनेको त अहिले पनि दुःख दिन थालेको घरमा आएर।
ए बा नरुनु के भयो अनि के रहेछ त नि बा फेरि? अनि मेरो आमा कहाँ खान्छ?
घरमै हुनुहुन्थ्यो
उहाँले रोक्नु भएन
उहाँले त खै कहिले रोक्नुहुन्छ कहिले चुप लाएर बस्नुहुन्छ। मेरो नातिनी आएर मलाई नहान्नु मेरो हजुरआमालाई भन्दा उसलाई त्यसरी हान्यो, उसलाई पनि
छोरी, नमिच्न यो बा फुल्छ के झन्। हिँड्नु त घर किन बौलाएका हुन् बा, कुरा गरौँ।
होइन मलाई मात्रै कुटे त हुन्थ्यो नि, यसलाई किन कुटेको होला? त्यही भएर अनि नातिनी सँगसँगै म पनि पछि पछि आएको, नातिनी भेट्दै भेटेन अनि यहाँ आएर बसेको। तिमी कहाँ गएको थियौ?
म त तोरी ल्याएँ राखेँ त्यहाँ, दाउरा एक अँगालो लिएर जान्छु, झिझा दाउरा आगो सल्काउन सजिलो हुन्छ भनेर त्यहाँ उ गर्न लागेको थिएँ के।
म त त्यो घरमा जान्न बुहारी, अब म बस्नु सक्दिनँ। त्यो
कस्तो कुरा गर्नुहुन्छ, किन बस्न नसक्ने हो र? हिँड्नु न घर कुरा गरौँ, बाले किन त्यस्तो गरेका हुन्?
आउने साथै त्यसरी कुट्नु हुन्छ त? आउने साथै उसलाई पहिलाको ऊ बानी त छोड्यो होला, आएछ भनेको त आमामामामा कस्तो। त्यही पनि त्यो झोला पनि घरबाट लगेको थियो, थोत्रो झोला रहेछ, त्यही झोलाले हानेर यस्तो यस्तो दुखिरहेछ।
के हो के हो छ्या, दिक्क लाग्छ।
त्यो
न छोराले मती लिएर काम गर्ने न उ गर्ने। तपाईँहरूको झगडामा यो बच्चा ल हेर्नु त, धन्न यसको आँखा बच्यो र यसको आँखामा भित्रै घोचेको भए के हुन्थ्यो, आँखा फुटेको भए।
यसले चाहिँ मलाई नहान्नु भनेर छेक्न खोज्दाखेरि अनि एकचोटि हान्यो, एकचोटि हानेपछि अनि लट्ठीले तँलाई भनेर यसरी खोजेको। अनि त्यही भएर नातिनी रुँदै कता गयो।
नमिच छोरी।
अनि म पनि अनि मलाई पनि यो घरमा बस्नु पाउँदिनँ भनेर निस्केर जा भन्यो, अनि त्यही भएर निस्केर यता आएर बसेको। कस्तो अलक्षिण राक्षस बुढा रहेछ, मऱ्यो होला भने त फर्केर आएछ। बुहारी तिमीलाई भन्यो भने तिमीले नराम्रो सोध्छौ होला, यत्रो प्याकेटमा चाउचाउ लिएर आएछ तिम्रो ससुराले, अनि तिम्रो आमालाई यसरी दिँदै रहेछ छोएर। अनि त्यसपछि मैले किन सम्धिनीलाई छोएको, सम्धिनीलाई छुनु हुँदैन भने त सम्धिनीलाई छुनु हुँदैन भनेर कहाँ लेखाएको छ भनेर मलाई झ्याम्का झ्याम हान्यो।
अनि आमाले छुन दिएथे र?
खोइ एउटै सुकुलमा बस्या रहेछ। अनि त्यसपछि होइन सुकुलमा त बस्दा त लु ठिकै छ भनौँ न, अनि चाउचाउ यसरी हातमा कसैले पनि नदेऊ, त्यो तपाईँ मात्रै खानु भनेर हातमै यसरी छोएर दिन मिल्छ सम्धिनीलाई? अनि त्यही भएर मैले त्यति मात्रै भनेको। अनि के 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 भन्दा कुरा लाउँदै रहेछ। अनि तिम्रो आमाले पनि अनि सम्धिनी नराम्रो छ कोही के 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 भनेर कुरा लगाइदिएछ, सबै मैले सुनेँ। अनि मैले त्यति मात्रै भनेको, त्यति भन्दा अनि मलाई कुटिहाल्यो। अनि हिँड हिँड भित्र हिँड, यो जहाँसुकै जाऊ तिमी त निस्केर जा भनेर सम्धिनी भित्र हिँड भनेर लिएर भित्र गएको थियो।
ओ हिँड्नु
अनि म पनि यतै आएको।
हिँड्नु त घर गएर कुरा गरौँ ल, हिँड्नु त।
फेरि पनि कुट्छ होला।
म छु त, अब कुट्न दिन्छु त, उठ्नु। यहाँ छोरीको आँखा यस्तो गराइदिने के भाइ छ्या, कति मातेका हुने नि बा, किन यस्तो गर्छन् त है, दिक्क लाग्छ। कहाँ गएर यो मनलाई शान्ति हुनु होला।
सम्धिनी सम्धिनी पानी ल्याउनुहोस् त, यहाँ हात धुनु पर्यो। यहाँ खाना खाएको यो हात धुनु पर्यो।
के हो बा तपाईँको पारा? यत्रो समयमा घर आउनु नपाइकन नातिनीको आँखा फुटालिदिने हो? किन घोच्दिएको नातिनीको आँखामा तपाईँले?
के भन्यो त्यस्तो
कस्तो के भन्ने, नातिनीको आँखा त सुन्ने र भर्खरै।
हो त नातिनी?
तपाईँले अघि त्यहाँ बस्दाखेरि कसरी हानिदिनु भएको लट्ठीले, अनि हजुरआमाले पनि हानेको तपाईँले।
त्यसो नभन।
आमालाई नि के हेरेर बस्नु भएको त? बाले आमालाई कति हान्नु भएको थियो रे, तपाईँले रोक्न पर्दैन आमा?
रोकेको त हो नि मैले त, अब के भन्नु त, अब सबैजना उस्तै छ, तिम्रो घरको जान सबै उस्तै। अब सम्धिज्यू आउनुभयो, अब एकछिन कुरा गर्नु परिहाल्यो, सम्धिसित नबोली बस्ने कुरा आएन मैले। अनि बोल्दा बोल्दै आएर अब सम्धिनीले जताभावी बोल्नुहुन्छ,
हातैमा चाउचाउ दिनु भएको थियो र लिनु भएको थियो र त के हो कुरा?
चाउचाउ दिनुभएको थियो।
अब त्यो चाउचाउ लिग्या हो, अरू त के हो?
यो बाको बानी फेरि कति नराम्रो हो। अब मेरो आमालाई नराम्रो गराउन खोजेको, बाको नियत राम्रो छैन क्या आमा।
मैले एकैचोटि आएर भन्छ होला त, मैले
यहाँ बस्नु आमा, आउनु अलि उता जानु त आमा।
हेर न हेर,
यो बाको नियत एकदम खराब छ क्या, यिनको पछि कुरामा नलाग्नु।
यता सुन न, अब मैले 2-3 बित्ता टाढा बसेर हजुर लिनुहोस् भन्दाखेरि मेरो गल्ती भयो।
ए भगवान, किन ल्याएर तपाईँले आमालाई चाउचाउ दिन पर्यो त नि? यत्रो नातिनी छ, खोइ नातिनीलाई के ल्याइदिनु भयो ल दिनु त?
नातिनी त मैले अब नकुट्यो भने कुट्यो भन्छ।
नकुटेको रे त्यत्रो लट्ठीले आँखामा एक झापड हानेर आँखामा घोचे, यो चाहिँ कसले त त्यतिकै आमा चाहिँले बनाएर ल्याउँछ, रोएर गएको चाहिँ के हो?
खै बुहारीलाई के ल्याइदिनु भयो ल ल्याउनु त? बुहारी के आमालाई सम्झेर ल्याइदिने ले, बुहारीलाई के ल्याइदिनु भयो?
बुहारीको मुख त एकदम राम्रो छ के, सरस्वती जस्तो छ नि, के पनि राम्रो राम्रो बोल्छ। त्यो राम्रो बोल्न कहाँ ल्याइदिने त? राम्रो बोले के गर्छ?
यिनको बाउ छोरा उस्तै छन् कि आमा, यिनीहरूलाई निकाल्नु कि हामी निस्केर जाम हिँड्नु?
यता सुन न, बुहारीहरूको मुख यति राम्रो छ, यति राम्रो कि यति सही माने छ, तर बोल्ने तरिका, भन्ने तरिका, काम लगाउने तरिका, परिवारलाई सरसल्लाह गर्ने तरिका त्यही हो।
मेरो बुहारीले धेरै त्यो चाहँदै नचाहँदो कुरा नभन यहाँ। मेरो बुहारीले कति राम्रो काम गरेर यहाँ कति ऊ गरेर कमाएर खुवाइरहेको छ मेरो बुहारीले।
तिमी धेरै नकुर है, कोहीसँग धेरै कुरा नसमट।
औँला खडाउने होइन आमालाई,
अब त म पनि चुप लाएर बस्दैन, मापिन्छु।
के गर्ने विचार छ त? के गर्ने विचार छ?
यस्तो गर्छन् कि आमा।
खै छोरी, तिमीहरूको घरको पारा के के हो के के हो, म त दङ्गै हेरे हेरे भइसक्यो। अब चाहिँ म बस्दिनँ भने के त्यही भएर मलाई।
म नि बस्दैन, आमालाई मैले छोड्न सक्दैन। यिनीहरूको बाउ छोरा जहाँसुकै जान्छन्, हामी तिनजना गएर हाम्रो घर बसौँ न आमा।
अनि
के हल्ला फल्ला
आमालाई पनि त्यही त, अनि मलाई तिमी नभए बेला कति थोक हेप्छ कति थोक भन्छ।
यहाँबाट घरबाट निस्किएर जाने रे बाउ छोरा छोडेर।
अनि कहाँ जाने हामीलाई छोडेर चाहिँ?
मेरो माइत गएर बस्छु त कहाँ जाने हो र?
किन जानु पर्यो र माइती?
किन नजाने हो र? तिमीहरूको बाउ छोराले यहाँ तिम्रो बाउले हेर छोरीको आँखा फुटाउनु लगाएको,
न दसैँ आउँछ न तिहार आउँछ न के आउँछ, के माइती जानु?
होइन, कति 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 दिन बस्ने, कति दिन बस्ने माइती गएर?
तपाईँलाई चाहिँ दसैँ तिहारै आउनुपर्छ र घर जानको
छोरीको
फकटमा के जाने?
लागि।
आँखा देखेको छैनौ तिमीले? बाले घोचे गरेकै लौरीले।
हो होइन, बच्चाले के गल्ती गर्यो होला, त्यो एकैचोटि गरेर
उता छ लौरी त राखेछ त्यहाँ।
गल्ती गरेको होइन, मलाई तेरो बाउले मलाई कुट्दाखेरि नातिनी आएर छेकेको थियो, नातिनीले कुटेर अनि लट्ठीले घोचेको, लट्ठी उतै छ लिएर देखाइदियो छोरी नातिनी छ।
लाग्यो होला। अनि तपाईँहरूले किन झगडा गराउनु पर्छ बच्चा भएको ठाउँमा?
मैले गरेको होइन, मैले गरेको होइन। यहाँ सम्दिनीलाई यसरी हातमा छोएर चाउचाउ लु तपाईँ एक्लै खानु हो भनेर यसरी छोएर दिइरहेको रहेछ।
उयो लट्ठीले यहाँबाट घोचेको।
अनि त्यही भएर मैले किन सम्दिनीसँग छोएको त्यसरी भन्दाखेरि मलाई झुरुक्क उठेर झ्याम्का झ्यामाने।
बच्चा भएको ठाउँमा अगाडि झगडा कहिले गर्नुहुन्न,
त्यसले पुरा बुझेर बोलेको कि नबुझेर बोलेको हेर्नु।
यसो के यता सुन न छोरा, कुरो चाहिँ के भएको भने अब एक्कासी म झगडा गर्न आएँ है,
पुरै बुझेर बुझेर बोलेको।
ए भगवान्,
झगडा गर्न आउँदाखेरि छेक्दाखेरि छेक्नु चाहिँ आएको हो, अलिकति लौरोले छ्यास्स लागेको थियो, त्यतिमा
छ्यास्स भनेको के हो? छ्यास्सा लायो, यही हो मेरो छोरीलाई
ए यही हो तिम्रो पारा,
उयो
छ्यास्सा लगाएको, त्यही हो।
त्यही हो पारा।
चुच्चोले लागेको, यो चुच्चोले लागेको।
घोच्दिउँ तपाईँको आँखा अनि छ्यास्सा रहेछ भनिदिउँ।
ल ल झगडा नगरौँ, बरु मिल्दैतिर जाऊँ।
होइन होइन छोरी, झुकिएर लाग्यो हो। अब त्यस्तो विधि चाहिँ गर्नु हुँदैन क्या।
पहिला झगडा नगरौँ, मिलेर बसौँ।
तिमी पनि खालि यही सासूको कुरा मात्रै धेरै नसुन। अब तिमी सासूलाई पनि लाने भन्छौ, जाने भएदेखि हिँड, तिमी छोरी हो, नत्र भएदेखि म त एक्लै जाने हो, म त बस्दैन, तिम्रो घर चाहिँ म बस्दिनँ।
यता सुन न सम्झिने, अब सासू पनि लाने, आफू पनि जाने, नातिनी पनि जाने, अनि सम्झिनी पनि जाने, अहिले कहाँ गएर बस्ने, के कहाँ जाने, कहाँ खाने,
मेरो आमाको घर देख्दैनौ
बस न हिँड, तिम्रो आमालाई पनि अब त्यस्तो भन्छौ भने घरतिर पठाइदिउँ बुहारी, हिँड, हामी एउटा यत्रो टहर उ गरेर खोजेर दुःख गरेर खाम्ला, लु हिँड।
कहाँ जाने? यता यता फुर्ती नगर,
घर छोडेर चाहिँ हिँड्ने कुरा चाहिँ नगर के, घरमै बस्नु के, कहाँ जाने?
किन हिँड्दैन? पहिला पहिला तेरो बाउले रक्सी खाएर आएर मलाई कुट्दाखेरि तिमीहरू सानो सानै थियो, अहिले पनि त्यही बेला दोहोऱ्याएर त्यस्तै गरी कुट्न आएपछि को बस्न सक्छ?
पहिला बाउले गल्ती गर्यो, अब ठिकै छ, अब म छु त, अनि म भयो किन बाहिर जाने?
भएर
तिमी भर र नभर केही अर्थ छैन, तिमी मरेको र जिउँदो भएको अर्थ छैन, बुझ्यौ नि?
छैन यो
एक रुपियाँ कमाएर ल्याउँछौ?
सुन, आइमा बाटो भयो भने कहीँ पनि ठाउँ पाइँदैन, थाहा छ?
बाटोको कुरो होइन। अहिले आइमै आइमै नभन् बुहारीलाई, अहिलेसम्म बुहारीको कमाइ खाएर घिचेर बस्ने तेरो हात दियो तल जा।
यो चलक चाहिँ नहो, फेरि दुःख
आमा
अलि होसियार
पाउला।
सुन्नु न,
गरेर बोल नि, जाति नगरेर बोल।
दुःख कसले चाहिँ पाइरहेछ भन्ने कुरो त
एकछिन नबोल्नु त।
झगडा नगरौँ, मिलेर बसौँ।
आमा नराम्रो छैनन् क्या, यिनीहरूले गर्दा नराम्रो भएको हुन् क्या आमा। अहिले उनको छोराले उनलाई रिस उठाउँछ, टर्चर दिन्छ, टेन्सन दिन्छ, कहाँ गएर पोखम भन्ने छ।
तपाईँ म आमा घर हाम्रो घर बसौँ कि यिनीहरू जेसुकै गर्छन् आमा, हिँड्नु न जाम।
सहरैबाट गयो हुन्छ बरु, गएपछि कहिले पनि फर्किएर नआऊ।
यता सुन न, यता सुन, यत्रो दरबार महलमा बसेको मान्छे कहाँ गएर बस्ने भनेर फुर्ती गरे?
छोरी
जहाँ गएर बसी पनि बस्न, धेरै फुर्ती नगरे, नजिक नजिक नआइज।
बाटामा बस्ने कि पार्टीमा बस्ने कि घाटामा बस्ने?
तिम्रो चाहिँ त्यस्तै पार्टीमा बास भएर चाहिँ बस्न नसकेर चाहिँ अब घर सम्झेर आएको होला, त्यही भएर त्यही पहिलाको उसले बुढी कुट्न आयो
जाम न आमा,
जान त जाम छोरी, म तिमीलाई र नातिनीलाई चाहिँ लान्छु, अरू त खै म पनि मलाई त लान मनै छैन।
होला। लु त्यस भए त बुहारी मेरो के अरे मेरो चिन्ता नगर, तिमी अब तिम्रै आमा कुरा सुनेर जानेछ भने जाऊ। लु नातिनीलाई
त्यस्तो नभन्नु न आमा, त्यस्तो छैनन् के व्यवहारले मान्छेलाई परिस्थितिले त्यस्तो गराएको। लोग्ने भनेको यस्तो छ। मैले 50 चोटि भनेको छु मेरो माइतीको घर गएर बस्छु भनेर, 50 चोटि भनेको भनेको छन् कि कहाँ गएर बस्छस्, बाटोमा गएर बस्छस् कि टहरोमा गएर, बुझ्दैनन् के, कुरै बुझ्दैनन् के 50 चोटि भने नि। त्यस्तोले मान्छेलाई टर्चर भएर पागल भएको हुन् क्या आमा। उहाँ गएर बसेपछि सबै साम्य हुन्छ, तपाईँ आफ्नो काममा, म आफ्नो काममा, उहाँ आफ्नो काममा, यिनीहरू जेसुकै गर्छन् कि कति हेप्छन् यिनीहरूले। हेर्नु त तपाईँको ज्वाइँले 1 रुपियाँ कमाएर ल्याउँदैन, छोरी यत्री भइसक्यो, म आफैले घर दानेछु, अनि यति गर्दा पनि अझै कुरै बुझ्दैनन् यिनीहरू।
के हो त ज्वाइँ?
पहिला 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 त कमाएर ल्याएको है, अहिले त हिजो आज काम नभएर नगएको।
के को हिजो आज कति भयो काम नगरेको?
आमा धेर नझन् के भनिरहेको छु र
तेरो बाउले कुटेको रिसले फेरि तैँले पिटेर खान्छ नि फेरि।
नझन्की है हेर्नु त,
पहिला त काम गरेर पैसा ल्याएको, अहिले काम नभएर पैसा नल्याएको।
होइन, त्यो बाँदरले जस्तो कति झ्याप झ्याप झम्किने बानी नगर, अलिकति समाधान गर।
हम किन होइन खुकुरी ल्याएर फेरि स्वाट्ट काटेर यहाँ रगत मुनामा परोस्।
जाम के आमा, हामी यिनीहरू जेसुकै गर्छन्। हिँड्नु त आमा, आमा हिँड्नु, तपाईँ हिँड्नु
म नजाने सम्दिनीले अब त्यस्तो भन्नु भइसक्यो, नजाने बुहारी नजाने, म
भन्नु न आमा, मेरो लागि के आमा, तपाईँको नि ल मान्नु मेरो ठाउँमा तपाईँको छोरा भएको भए अनि म त मान्नु कि तपाईँको बुहारी हो, मैले तपाईँलाई छोडेर मेरी आमालाई चेपेर हिँड्दा तपाईँलाई कस्तो हुन्थ्यो ल भन्नु त।
यता सुन न नि,
भयो भयो बुहारी भयो। अब
हुन त हो, अब राम्ररी अब बिहान एकचोटि चाहिँ हामी आमा छोरी नानी र म खाना खाँदै थियौँ, नातिनी र म पनि के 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 भन्नुभयो, त्यही भएर हो। अब राम्ररी सुध्रेर होइन म बुहारीलाई छोड्न सक्दिनँ भन्नुहुन्छ भनेदेखि त अब बुहारीलाई छोरी सम्मानै गर्नुहुन्छ भने त ठिकै छ, होइन भने बुहारीको अगाडि चाहिँ ठिक्क मेरो बुहारी फेरि म मात्रै भएर अर्कै कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ हुँदैन त्यही हो।
गर्नुहुन्न कि अब तपाईँ नगर्नु, जाम
मेरो बुहारीलाई मैले पहिल्यैदेखि राम्रै गरिरहेको हो,
कहाँ जाने, यहीँ बस्छ के।
जाम हिँड्न छोरी हिँड, आमा जाम,
बस्दिनँ,
मेरै गल्ती भए पनि माफी दिउँ नि एकचोटि, अनि के त अनि आफू माफी दिनु।
कसैलाई दिँदैन म बरु नगर
कसैलाई माफी दिनु नरोक है हामीलाई,
आमा कहाँ जाने, घर छोडेर जानुहुन्न भनिरहेको छ, कतिचोटि गर्ने, कतिचोटि सम्झाउनु।
म जहाँ गए पनि जाउँला, छोड छोडिदिउँ हिँड बुहारी।
हजुरआमा जानुहुन्छ, छोड्नु के छोड्नु,
पर्दैन, जानु पर्दैन, पर्दैन के।
छोड्नु, हजुरआमा जानुहुन्छ।
मेरै गल्ती भए पनि एकचोटि माफी देऊ न, के किन जाने?
हामी जान्छौँ के। अह तिम्रो बाउलाई सुधार पहिला, छोड तिम्रो बाउलाई कुरा गर अनि हामी आयो नि पछि आउँछौँ ल। हिँड, तेरो घर त आएको आइयो पछि।
तर
अनि बाबु तपाईँलाई के भन्नुभएको त?
मैले के पनि भने,
के पनि भनेछन् फेरि बाबुलाई सम्झ भनेर गएको छ त।
अब मैले मेरो ठाउँमा मेरो गाउँमा मेरो घर हो, मैले यस्तो सृष्टि गरेर बसे मान्छेले अहिले आएर सम्झाउनु पर्छ, सम्झा भने भरमा म सृष्टि गर्दा हो नि त यो परिवार। छोरा त यहाँ बस्नु, बसेरै गफ गरौँ नि त।
बसौँ बसौँ,
यता सुन न, अब कुरा भनेको सबैको सुन्नुपर्छ, सबैको बुझ्नुपर्छ होइन। अब म यो ठाउँमा यो घरमा बाल्यकालदेखिको सृष्टि गर्ने व्यक्ति सृष्टि गर्दा हो, तर सृष्टि के गर्यो, संसारै सृष्टि गर्यो भनेर भन्ला फेरि प्रश्न आउँदाखेरि त्यो चाहिँ दिन सक्दैन मैले। आफ्नो घर परिवारको चाहिँ कर्ता हो म। त्यो कारणले गर्दामा आज मेरो परिवार सबै निस्केर गए होइन। अब गए, जान दिउन्, जाउन्, कहाँ कहाँ बस्दो रहेछ, के के बस्दो रहेछ, के के गर्दो रहेछ, के के खाँदो रहेछ, हामी पनि हेरौँ न त, हुँदैन।
मैले छेकेर जानु पर्दैन, घर छोडेर जानु पर्दैन। मेरो बाउको गल्ती गरे पनि मेरो गल्ती भए पनि माफी देऊ न एकचोटि दिँदैन भनेर छेके पनि छेक्दा छेक्दै उम्केर गयो। गएपछि त अब हामी पनि खै कहिले सप्रेर बसेको छैन बाबु छोरा, कहिले कता कोही कता भएर बिग्रि हिँडेको हामी पनि अब हामी पनि सप्रिनुपर्छ भाइ। एक दुई दिन हप्ता 15 दिन त बाहिर पैसा भएको जेलसम्म पैसा होला एक खेर पल्टोमा, त्यही पैसा नसिद्धेसम्म फर्केर आउने, पैसा सिद्धेपछि भोलिपल्ट त्यहीँ आउँछ। हामी पनि त्यहाँ पहिला जस्तो त्यो बिग्रेर चाहिँ बस्नु चाहिँ हुँदैन क्या अब।
ल ल, अब जे हुनु कुरो भए, अब पहिला कुरा त्यस्तै त्यस्तै हो नि। अब चाहिँ अब हामी पनि सुध्रियौँ, बाउ छोरा सुध्रिने कुरो, अनि त्यस पछाडि परिवार पनि सुध्रिनु पऱ्यो।
ल ल म गोठ जान्छु, त्यहाँ गाईलाई घाँस पानी दिनु जान्छु, हेर्नु जान्छु म।
ल ल, अब चाहिँ अब यस्तो यस्तो कुराहरू नगरौँ, राम्रोसँग काम कुराहरू परिवारहरू होइन, अब हेर्दाखेरि पनि अब परिवारले कसलाई दुःख दियो त भन्दाखेरि अब बाउ छोरै उस्तै, बाउ छोरै उस्तै भनेको छ। अब एकपल्टलाई उहाँहरूको कुरा पनि मानिलिउँ र हामी पनि सुध्रौँ।
ल ल ल हुन्छ हुन्छ ल, म चाहिँ त्यो गोठतिर जान्छु, गोठमा गएर त्यो गाईलाई घाँस पानी गर्छु म।
ल ल ल, गोठतिर गएर घाँस पानी गरेर आऊ राम्रोसँग है।
ल ल।
अब बाउ छोरै हानि गरेको छ, बाउ छोरै हानेको छ, यो बाउ छोराको कुराहरू पनि हामी सतर्कमा राखौँ न।